केटाले पायो जता पनि चाख्दियो, सासूले पनि थाहा के अरे एग्री भइन्, बुहारी पनि एग्री भइन्, त्यसमा केटाको के दोष? सबभन्दा पहिला सक्षम हुनुपर्छ र सबभन्दा जिम्मेवारी महिला हो। महिलाले नतातेसम्म नि पुरुषले टच गर्न सक्दैन। सबभन्दा दोषी महिला हुन् दुइटै।
तर यो घटना सासु बुहारीको घटनामा त उहाँहरूले अलिकति केन्द्रित हुनुपर्थ्यो होला, फोन आउँथ्यो होला, के हुन्थ्यो होला, अलिअलि कुलो त पाउँथ्यो नि, तर कसरी झुक्क्यायो त काजीले?
हेर्नुहोस्, मान्छेले नि जब आफूले नि आफ्नो श्रीमानलाई झुक्क्याउनु छ भने सबभन्दा बढी तपाईँलाई एउटा कुरा याद गर्नुहोस् है, तपाईँलाई पहिलाको भन्दा बढी माया तपाईँको श्रीमतीले गर्न थालिन् भने तपाईँले शङ्काको दृष्टिकोणले हेर्नुहोस्, किनभने तपाईँलाई माया गरे जस्तो नाटक गरेर अर्कोसँग रङरङ्गेलिया मनाउने नि त्यो एउटा कला हो। त्यो कला त्यो युवकले युज गरे, कला हो।
त्यो छोरी मान्छेको कला हो। भनेपछि आफ्नो घरको श्रीमतीले हिजोभन्दा आज धेरै माया गरिरहेको छ भने
शङ्काको दृष्टिकोणले हेर्न थाल्नुहोस्। तपाईँ कतै मेरी श्रीमती परपुरुषमा लागेर मलाई धेरै मायाको नाटक गरेकी हुन् कि भन्ने कुरा सोच्न थाल्नुहोस्। माया गर्नुपर्छ, आफ्नो श्रीमानलाई एकदम नै माया गर्नुपर्छ, तर मायाको पनि एउटा हद हुन्छ।
तर फेरि तपाईँले भन्दै गर्दा त कतिपयले त आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् धेरै माया गरिरहेको जोडीलाई असर पर्ला।
माया गर्नु र माया देखाउनुमा आकाश जमिनको फरक छ। माया गरे जस्तो देखाएको पनि बुझिन्छ नि त। माया गरिरहेको र माया देखाउनेमा आकाश जमिनको फरक छ नि त। आफ्नो श्रीमानलाई माया गरेको त्यो श्रीमानले महसुस गर्न सक्दैन र माया देखाएको र माया गरेको आकाश जमिनको फरक छ भन्न खोजेको हो।
भनेपछि यो काजी र पाजीको घटनामा पनि उहाँको जो बुहारी हुनुहुन्छ, बुहारीले आफ्नो श्रीमानलाई माया गरिराख्नु भएको थियो होला, तसर्थ उहाँले कुनै शङ्का गर्नु भएन।
मैले भने नि, माया पनि गर्नुभयो तर यता खेल पनि खेल्नुभयो, धेरै माया गर्नुभयो, मायाको महसुस गराउनु भयो, तर रङरङ्गेली अर्कैसम्म मनमा। अनि कसरी विश्वास गर्ने? सबभन्दा माया प्रेम भने श्रीमान श्रीमतीसँग हुन्छ। कसरी आफ्नी श्रीमती परपुरुषसँग लागेको छ भने त्यो श्रीमानले आफूलाई पनि माया उत्तिकै गरेकी छ शङ्का गर्न सकिन्छ। त्यसैले गर्दा लास्टमा गएर नि यो मर्ने र मार्नेमा बाध्य हुन्छ। श्रीमानले एकोहोरो माया गरेर हुन्छ, श्रीमतीले धोका दिएपछि अनि के गर्ने त लास्टमा?
अब काजी कसलाई जिम्मा लाउने, सासूलाई कि बुहारीलाई?
म त भन्छु दुइटै लग भनेर भनिदिन्छु, दुइटैलाई लगेर राख। बिचरा पीडित त तिनी महिला हुन् नि त, जुन काजीकी श्रीमती भन्दै पीडित हुन्, उनलाई सब सम्पत्ति दिएर यी दुईटा महिला चाहिँ त्यो काजीलाई पठाइदिनुपर्छ,
भनेपछि उनलाई एक रुपियाँ पनि सम्पत्ति नदिने, काजीलाई दुईटा स्वास्नी दिने।
नदिने दिने पठाइदिने। किनभने पीडित त घरकी स्वास्नी हुन् नि त। उनले बाल बच्चा हेरेर आफ्नो श्रीमानलाई माया प्रेम गर्दा गर्दै दुईटी सासु बुहारी नै लिएर आउँछ भने त्यो श्रीमान मूर्ख हो, त्यो श्रीमान पशु हो। त्यो श्रीमानलाई नङ्गे झार बनाएर दुईटी स्वास्नी दिएर पठाइदिने, आफू सम्पत्ति लिएर छोराछोरी हेरेर बस्दिने।
अब सासू भन्नुहुन्छ मैले विदेशमा बसेर कमाएको सबै पैसा यसैलाई दिएको छु,
किन दिएको त? परपुरुषलाई किन पैसा दिएको? अर्काले माग्यो भनेर दिने? मायाको प्रेम।
श्रीमान भनेर बुढा भनेर दिएको रे।
बुढा सिन्दुर हालेको छ, बिहा गरेको छ, कुन आधारमा तपाईँले श्रीमान भन्नुभयो? पैसा दिनुभयो, पैसा किन दिनुभयो? पैसा दिएपछि तपाईँले मलाई दिनु नि पैसा, म पनि खाइदिन्छु।
भनेपछि त्यो पैसाको हिसाब किताब हुँदैन अब।
पैसाको किन हिसाब किताब? लभ गर्ने, पैसा ऊ दिने, गाडीमा पेट्रोल नि हाल्ने, कोठाको भाडा नि तिर्ने, अनि पैसा मैले यसो गरेको थिएँ उसो गरेको थिएँ भन्न पाइन्छ? लभ गरेपछि सबै कुरा दिनलाई बाध्य भएपछि दिनुपर्छ त। किन गरेको लभ?
अब
एउटा 50 वर्षको उमेरको आइमाई लभ गरेर बुहारी पनि लभ गर्ने, सासु पनि लभ गर्ने, घरमा उनकी श्रीमती हुँदा हुँदै अर्का माथि सौता बन्न जानु यो पनि गलत हो।
यो उमेरले माया प्रेम छेक्दैन भन्थ्यो, कतै त्यहाँ लागू भयो कि सासूमा?
हेर्नुहोस् कस्तो हुन्छ भने हामी 80 वर्षको बुवाले पनि बच्चा पाउनु भयो अरे भन्छौँ। यो जवानी भन्ने चिज नि मुख ऐनामा हेऱ्यो भने ओहो म बुढी भएछु जस्तो लाग्छ, मन कहिले बुढो हुँदो रहेछ। उदाहरणको लागि म आफू पनि हो, म हेर्दा म भर्खर 25-30 वर्षको जस्तो लाग्छ, तर ऐनाले मलाई बताउँछ मेरो अलिअलि यहाँ चाउरी परेको, म अलिकति मेरो शरीरले काम गर्न छोडेको, मलाई यता दुख्ने उता दुख्ने भएको र महसुस हुन्छ म अलिकति बुढी भएछु भनेर। तर मन कहिले बुढो हुँदैन, जहिले पनि 25-30 वर्षको हुन्छ, जहिले पनि वाउ आहा राम्रो त जसलाई पनि लाग्छ नि, ह्यान्डसम केटा देख्यो भने वाउ भन्न महिलालाई नै आउँछ, उनले व्यक्त गर्दिनन्। पुरुषले कति राम्री देख्यो भने वाउ कति राम्री श्रीमती भनेर व्यक्त गर्छन्, त्यति मात्र फरक हो। राम्रो दुइटैलाई दुइटै लाग्छ।
यो बुढापाकाहरूको उखान सुन्यो भने 90 वर्षको बुढालाई पनि छोरी मान्छे हट्ट कट्ट देख्यो भनेदेखि हड्डी चिलाएर आउँछ भन्थ्यो, यो आमालाई चाहिँ के भएछ?
आमा त्यही होला सायद, कस्तो भनेदेखि हाँसो आइहेर्नुहोस् त, भन्नु पनि लाजो मान्ने क्या, मन बुढो छैन, शरीर बुढो भइसक्यो, मनले गर्दा केटा खोज्यो, कुरा यही हो।
अन्त्यमा छौँ। यो भिडियो हेरेर बस्नेलाई अर्थात् यस्तो भिडियोहरू सामाजिक सञ्जालमा आइराख्दाखेरि सामाजिक सञ्जालले चाहिँ सकारात्मक सन्देश दियो जस्तो लाग्छ कि तपाईँलाई?
एकदम सामाजिक सञ्जालबाट विकृति फैलेको हो यो, एकदम नै ऊ हो।
तर दुर्घटना हुनु दिएन नि त।
पहिला पहिला यो दुर्घटना हुनबाट चाहिँ बच्यो। यो चाहिँ कस्तो भने पहिला पनि हुन्थ्यो, ससुराले बुहारीसँग अनैतिक सम्बन्ध राख्यो, जेठाजुले बुहारीसँग राख्यो, आमा छोराको सम्बन्ध अनैतिक भयो भने सामाजिक देखिन्थ्यो, तर न्यून तरिकाको थियो। अहिले सामाजिक सञ्जालले गर्दा छरपष्ट भएको छ। यसमा चाहिँ मर्ने र मार्नेमा चाहिँ कम हुन्छ, तर यो विकृति हो नि त। यसले गर्दा समाज कतातिर जान्छ त? सबैसँग डर भयो नि त। मलाई मेरो श्रीमानसँग डर भयो, श्रीमानलाई म माथि डर भयो, कतै मेरो श्रीमती पनि अन्त परपुरुषसँग लागेकी छिन् कि भन्ने मेरो बुढालाई पनि सधैँ शङ्काको दृष्टि भयो र मैले मेरो श्रीमानलाई पनि शङ्काको दृष्टिले हेर्न पर्ने भयो। त्यसैले गर्दा समाज चाहिँ विकृतितर्फ लाग्यो। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान जाओस्।
भनेपछि तपाईँ के भन्नुहुन्छ, यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो धारणा त राख्नुभयो, अब तपाईँको भिडियो हेरेर बस्नेलाई चाहिँ के भन्नुहुन्छ?
म त के भन्छु भने हामी विकृतितिर हेर्नुहोस्, माया प्रेम भनेको दुई मुटुको मिलन हो। माया प्रेम गर्न पाइन्छ, तर अर्काको सौतामाथि सौता बन्न जाने, अर्काको श्रीमती हुँदाहुँदै सौता बन्न जाने, अर्काको लोग्ने हुँदाहुँदै खोस्ने, यो गलत कार्यलाई चाहिँ बन्द गरिदिनुहोस्। र हामी सबभन्दा पहिला हामी महिला मान्छे चाहिँ अलिकति सजग हुनुपर्छ। हामी भने माटोको भाँडो एकचोटि फुटेपछि जोड्न गाह्रो हुन्छ। त्यसैले गर्दा महिलामा नतातिकन पुरुषले टच गर्न नि सक्दैन। महिला यसमा चाहिँ सबभन्दा बढी जिम्मेवारी हुन्छन्।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, हस्। बोयफ्रेन्डलाई खुवाइरहेछिन् कि भन्ने त्यो त मान्छेलाई अवश्य डर त छ, बिचरा बाध्यता छ।
त्रास हुन्छ।
के गर्नु हाम्रो दाजुभाइहरूलाई पनि हेर्नुहोस्, कमाउन नि पर्यो, खान पनि पर्यो, पार्टी पेटको सवाल छ, त्योभन्दा पनि बच्चाहरूको जिन्दगीको पनि सवाल छ।
एकदम हो नि। होइन, हाम्रो तपाईँको छिमेकमा एकजना बहिनी हुनुहुन्छ, श्रीमान अमेरिकामा हुनुहुन्छ होइन।
हजुर हजुर
अब तपाईँको उहाँ श्रीमानले चाहिँ जहिले पनि एनी टाइम तपाईँको फोनमा हुनै पर्ने हो।
हजुर हजुर
यति त्रास छ कि त्यो श्रीमानलाई होइन।
हजुर
अब बाइचान्स तपाईँको फोन छोडेर गयो भने अब कहाँ गयो, किन गयो, यताउता शङ्का सुरुवात भइहाल्छ हेर्नुहोस् त।
हजुर।
अब सधैँ फोनमा टाँसेर बस्ने सम्भावना नै हुँदैन।
त्यो सम्भावना छैन। उहाँलाई डर के हेर्नु, मान्छेलाई डर कस्तो भयो भने मैले कमाएर पठाइदिएछु, श्रीमती अलिकति राम्री चटक्क परेर हिँडेपछि त न कतै परपुरुष कस्तो छ भने हाम्रा यहाँ दाजुभाइहरू, पुरुष दाजुभाइहरू जब श्रीमान बाहिर गएको श्रीमतीहरू एकल महिला भनौँ, श्रीमान मरेको होइन कि विदेश गएको श्रीमतीलाई नि मान्छेले ललाइ फकाइ गरेर मिसयुज गर्न चाहिँ अवश्य खोज्छन्।
अब कति त्रास छ त हेर्नु त मान्छेलाई। त्यही त हो। अब सम्पत्ति पनि श्रीमतीको नाममा छ हेर्नुहोस् है, जग्गा श्रीमतीको नाममा छ। एकदम
घरमा श्रीमान हुनु र घरमा श्रीमान नहुनुमा आकाश जमिनको फरक छ।
फरक चाहिँ हुन्छ।
हाम्रो हेर्ने दृष्टिकोणै फरक छ।
एकदम।
कतै मसँग लागिहाल्छिन् कि यिनको श्रीमान छन्, यिनलाई शारीरिक सम्बन्धमा भोकी छिन् कि, मैले यिनको प्यास मेटाउन सक्छु कि, मौकाको फाइदा म उठाउन सक्छु कि भन्ने यहाँ पुरुष दाजुभाइहरू पनि एकदम नै त्यो चाहिँ छ है, त्यो छ।
अँ अँ ए ट्राई चाहिँ हानिहाल्छ। एकदम हो।
त्यो कारणले गर्दा नि उहाँले चाहिँ त्यो भिडियो कल गर्न खोज्नु भयो होला, मेरो श्रीमती कतै त्यस्तो कार्यमा संलग्न भइन् कि भन्ने डर त हुन्छ नि, किन हुँदैन?
अँ एकदमै।
मलाई मेरो श्रीमानले
बिचरा कोही त बिहे गरेको 1 महिना 2 महिना 3 महिनामा छोडेर गएछन् होइन, भविष्यको लागि।
अनि हेर्नुहोस्, अनि किनभने भर्खरकी यङ श्रीमती हुन्छ, उनलाई नि इच्छा चाहना जसलाई नि हुन्छ, यो नेचुरल प्रोसेस हो, हामी लजाउँछौँ मात्रै।
एकदम हो।
जसलाई नि जे चिजको आवश्यक नि मान्छेलाई हुन्छ, हामी भन्न लजाउँछौँ, हरेकलाई हरेक चिजको आवश्यकता हुन्छ, सक्ने नसक्ने आफूले आफूलाई कन्ट्रोल राख्नु पर्यो।
एकदम अँ। अब नियन्त्रण गर्न सक्ने नसक्ने त्यो चाहिँ व्यक्तिको भर पर्ने कुरा हो।
मलाई आवश्यक छ भनेर मैले जनावर जस्तो खुल्लेआम हिँड्नु भएन, आफूले आफूलाई मानव भएको त्यही कारण त हो नि, आफूले आफूलाई कन्ट्रोल गर्न सिक भनेर त्यतिलाई त मानव भयो नि, नत्र जनावर जस्तो जोसँग पनि शारीरिक सम्बन्ध राख्दा हिँडे भइहाल्यो नि।
भएन। अँ, एकदम हो।
त्यस मानव होइन, उहाँ पशु हुनुहुँदो रहेछ, जोसँग पनि शारीरिक सम्बन्ध राख्ने त पशुले मात्र राख्छ।
काजीको व्यवहार हेर्दाखेरि मानवता पनि देखिँदैन है तपाईँको, हेर्नुहोस्। त्यही त। अनि
हामी मानवले त जसलाई भनेर हामी तोकेर हाम्रो बाउआमाले बिहा गरेर दिएछ, लभै गरेर गएको भए पनि हामी त जसलाई दिएको छ त्यहीसँग मात्र शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो संस्कार दिएको छ।
एकदम हो नि।
तर पशुलाई त थाहा छैन नि त, आज जन्माउँछ त्यही छोराले बलात्कार गरेर हुन्छ आमालाई, पशुहरूलाई त थाहा छैन यो मेरो आमा हो कि होइन भन्ने कुरा।
एकदम। अँ
त्यसैले गर्दा नि यो सबै यो विकृति फैलिरहेछ, यसलाई चाहिँ कानुनले अलिकति यसलाई चाहिँ हेर्नु पर्यो।
अँ। अब तपाईँको समाजमा अवेरनेस पनि फैलाउनु पर्यो होइन, सबै कुराहरू पनि हुन जरुरी छ एकदमै। अब तपाईँको अचम्म घटना अब यस्तो देखियो कि पूर्वमा अब कहिलेकाहीँ अमला काण्ड घटिरहेको हुन्छ, कहिले के काण्ड घटिरहेको हुन्छ होइन।
हजुर,
यो चाहिँ समाजको विकृतिहरू तपाईँको झन् झन् बढेको जस्तो पनि देखिरहेको छौँ कि हामीले।
मैले अघि नै भने यो सामाजिक सञ्जालको दुरुपयोग हो एकदम नै।
त्यही त।
सामाजिक सञ्जाल फेसबुकमा हामी चटक्क परे हेर्नुहोस्, फिल्टर राखेर फोटो राखिदिन्छौँ, वाउ कति राम्री कति राम्रो, हामीलाई ह्यान्डसम केटा नै चाहिने र हामीलाई ब्युटिफुल प्रिटी केटी चाहिने।
होइन, क्यामेराले प्रत्यक्ष। त्यही त।
हेर्नुहोस्, हामी घरकी स्वास्नी जस्तो प्रिटी भए पनि हामीलाई मन पर्दैन, बाहिरको अर्काकै स्वास्नी चिटिक्क परेकै राम्रो लाग्छ, उसको बडीदेखि लिएर उसको सबै एभ्रिथिङ उसको मनपर्छ।
एकदम हो। एकदम। अँ अँ
अनि ह्यान्डसम केटा देखेपछि हामी घरको श्रीमान जति ह्यान्डसम होस् बाल मतलब छैन, बाहिरको केटा वाउ लाग्ने, यो परिपाटीले गर्दा समाज विकृतितिर फैल्यो। यसलाई कन्ट्रोल हामीले गर्नै पर्छ, आफूले आफूलाई संयमता अपनाउनु पर्छ। सबभन्दा यसमा दोषी म चाहिँ महिला देख्छु। महिलाले हाउभाउ नदिकन पुरुषले टच गर्न पनि 10 चोटि सोध्छ है।
पक्कै पनि। अब तपाईँको त्यो जोगिने नजोगिने निर्णय आफ्नो हुन्छ होइन, तपाईँको ट्राई त जसले पनि अब त राम्रो चिजमा देखेपछि मार्न खोज्छ।
आफ्नो हुन्छ हजुर, मार्नु खोज्छ नि होइन। गुलाबको फुल देखेपछि वाउ भनेर जसले नि भन्छ, त्यो गुलाबको फुल टिप्न दिने नदिने काँडाले घोचिदिने हो कि फुल न सहस्र स्वीकार्ने हो, यसमा फरक पर्छ।
एकदम।
हामी सबभन्दा पहिला हामी महिला चाहिँ अलिकति कन्ट्रोलमा बस्न सिक्नुपर्छ, होडबाजीमा होइन। घर लथालिङ्ग नबनाऊ। महिला भने एउटा धरती हो, हामी सहन पनि सक्छौँ, हरेक कार्य गर्न सक्छौँ।
एकदम हो,
परि आयो भने हामी काली नि बन्न सक्छौँ, परि आयो भने हामी लक्ष्मी पनि बन्न सक्छौँ। राम्रो काम कार्य गऱ्यो भने हामी लक्ष्मी हुन्छौँ, त्यो घर सुन्दर हुन्छ।
एकदम।
एउटा महिलाले नि घर लक्ष्मीमय घर एकदम सुन्दर शान्त पनि बनाउन सक्छिन्, त्यो घरलाई कङ्गाल बनाउन पनि सक्छिन्। त्यसैले यसमा दायित्व सबभन्दा बढी महिलाको हुन्छ। महिला नै संयमित हुन जरुरी छ। केटा मान्छेले ट्राई गर्यो भन्दैमा आफू नि लै लै लाग्नु चाहिँ हुँदैन।
अब बिनु म्याम, अब यो घटनामा कसलाई कसरी न्याय दिने, कसैले कसरी मिलाउने भने कि
हजुर, सबभन्दा पहिला यो पाजी भन्नेलाई चाहिँ कटघरामा लिएर आएर थुन्नु पर्यो क्या।
पहिलो कुरो।
सासूलाई नि ट्राई गर्ने, उसको सासूको पैसा नि खाने, बुहारीलाई ल्याउने, बुहारीसँग सम्बन्ध गाँस्ने, आफ्नी श्रीमतीलाई धोका दिने, 4-5वटा गर्लफ्रेन्ड बोयफ्रेन्ड राख्ने, अनि 4-5वटा उता बाहिर राख्ने भने सबभन्दा पहिला यो पाजीलाई चाहिँ कारबाही गर्नु पर्यो।
अर्को पनि रहेछ बाहिर अरू, त्यही त।
यो त पशु भयो नि, जोसँग पनि शारीरिक सम्बन्ध राख्न जाने पशु होइन।
एकदम।
हामीले त शारीरिक सम्बन्ध त आफ्नो श्रीमानसँग राख्नुपर्छ भन्ने मात्रै हामीले त संस्कार सिकेका छौँ, तर जोसँग पनि शारीरिक सम्बन्ध लाग्ने पशु भयो भन्दा कम हुँदैनन्।
अब सबभन्दा तपाईँको भनाइअनुसार अब पहिलो चाहिँ काजीलाई ल्याउनु पर्यो, कारबाहीको प्रोसेसमा अगाडि बढाउनु पर्यो।
हजुर हजुर,
अब अन्य कुराहरू भनेको त अब चाहिँ आफ्नो आफ्नो छँदैछ होइन, सासूको आफ्नो श्रीमान होला
होइन अचम्म लाग्यो। हेर्नुहोस् न, सासूले खोज्दै जाँदा बुहारीसँग रहेछ अरे भुत्ला भुत्ली भयो अरे। त्यो बुहारी सासूलाई अलिकति इज्जतको डर भएन, आफ्नै बुहारीलाई लागिसके पनि बुहारी लागिसके म त सासू हो है भने अलिकति उमेरको लिहाज गरेर पनि पन्छिनु पर्थ्यो नि त।
अनि हो नि, त्यही त। मेरै बुढा हो, मेरै बाबा हो भनेको छ फोनमा, हेर्नु न, हेर्नु।
मेरै बुढा हो भने चाहिँ कति लाज सरम हराएका यस्ता नालायक आइमाई पुरुषको के कुरा गर्ने, यिनीहरू त नालायक हुन्, देश के अरे यो समाज भाँड्न आएका भडुवाहरू हुन् यिनीहरू, कुनै पनि गतिला होइनन्, न सासु गतिली हुन्, न बुहारी गतिली हुन्, न त्यो पाजी गतिलो हो।
एकदम हो,
बिचरा गतिली भने त्यो पाजीकी श्रीमती बिचरा इनोसेन्ट, उनी पीडित हुन्
पीडित भएको छ यतिखेर। हो, पक्कै पनि उहाँले न्याय पाउनुपर्छ।
एकदमै।
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
हस् त
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी विशेष गरी पछिल्लो समाजमा घटेको घटनासँग केन्द्रित रहेर कुरा गर्नेछौँ। खरो वक्ता बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला एउटा भिडियो तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला, जुन भिडियोले तहल्का मचाइरहेको छ। यो भिडियोप्रति तपाईँको धारणा के छ?
सासु बुहारीको काण्ड भन्नुभयो हो।
हजुर।
सासु बुहारीको काण्ड एउटै बोयफ्रेन्डलाई सासूले पनि लभ गरे, बुहारीले पनि लभ गरे। सासूले पैसा पठाई पठाई आफ्नो बसमा पारेको, बुहारी रूप रङ र यौवनले गर्दा आफ्नो बसमा पारेकी। सबभन्दा पीडितको भन्दा घरकी श्रीमती। हेर्नुहोस्, तिनजना मोज मस्ती गर्ने, पीडित हुने घरकी श्रीमती र त्यो बच्चाहरू। भनेपछि यो काजी होइन, यो पाजी हो। यो पाजी नि पशु हो। पशुले मात्रै जोसँग पनि शारीरिक सम्बन्ध राख्दै हिँड्छ र जसलाई पनि जे पनि गर्छ। मेरो विचारमा चाहिँ कुनै सासूसँग पनि लभ गर्ने, ठिक्क पार्ने, पैसा धुत्ने, बुहारीलाई शारीरिक सम्बन्ध या मायाजालमा फसाउने र अरू पनि 3-4वटा केटीहरूसँग शारीरिक सम्बन्ध राखेको रे भनेर सामाजिक सञ्जालभरि छटपष्ट भएको छ। यो एउटा गलत हो। यसले गर्दा समाज कतातिर गइरहेछ त? महिलाहरू किन यतिसम्म गिर्न थाले के? कुनै पुरुष देख्नै नहुने भयो, अलिकति ह्यान्डसम पुरुष देख्यो कि योसँग बोयफ्रेन्ड बनाउनु पाइन्छ कि पाइँदैन भनेर होडबाजी हुने भयो। अब सासु नि होडबाजी गर्ने, बुहारी नि होडबाजी गर्ने। हेर्नुहोस् त, यसले गर्दा नि समाज विकृतितिर फैलियो।
यो एउटा गीत थियो नि, 40 कटेपछि रमाउला भन्ने, कतै सासु 40 कटेपछि रमाउने प्रयासमा त होइन?
सासु 40 कटेसी रमाइन्, बुहारी 20 काटेसी रमाइन्। घरमा आफ्नो यौन श्रीमान हुँदा हुँदै उनलाई के चाहिँ पुगेन? पैसा पुगेन, शारीरिक सम्बन्ध पुगेन, या उनलाई घुम्न जाने बोयफ्रेन्ड पुगेन। यो एउटा गलत हो नि त। ल सासूको त श्रीमान हुनुहुन्छ हुनुहुँदैन त्यो कुरा चाहिँ मैले सामाजिक सञ्जालमा थाहा पाइनँ। यदि श्रीमान हुनुहुन्छ भने उहाँ विदेशमा रोजगारी गर्न जानुभएको छ, एकल हुनुभएको छ, एउटा फेसबुकमा लपरे आधारमा उहाँले खुइ खुइ पैसा पठाउने, यता बोयफ्रेन्ड उनकै बुहारीसँग रङरेली मनाउने। हेर्नुहोस्, बिचरा पीडित घरकी श्रीमती, सासूले पनि च्यापिएको छ, बुहारीले पनि च्यापिएको छ, घरकी श्रीमती नाङ्गेदार। यो एउटा गलत भयो।
यो कुराहरू बाहिर आउनुभन्दा अगाडि घरमा किन मिलाइएन? एउटै घरको सासी बुहारीको यो लफडा झगडा त समाजले थाहा पायो, यो घरभित्रको झगडा बाहिर ल्याउनुमा त उहाँको परिवारको पनि त ठुलो दोष छ नि।
परिवारै हेर्नुहोस्, अब छोराले अर्को परपुरुषसँग गइसकेका श्रीमती कसरी स्वीकार्न सक्छ? महिला भने माटोको भाँडा हुन्, एकचोटि फुटेपछि त्यसलाई जोड्न मिल्दैन भन्ने हाम्रो संस्कार छ। तर गलत काम गरेर, गलत काम नगरिकन फुटेको भएदेखि त्यसलाई सुपर ग्लु लाएर टाँस्न पनि मिल्थ्यो होला। तर गलत काम गरेर गइसकेपछि महिलालाई, आमालाई मेरी श्रीमती भागिन भनेपछि आमा बुहारी खोज्न आएकिन आफ्नै बोयफ्रेन्डले हगाएछ। कस्तो विडम्बना हेर्नुहोस् त, सामाजिक सञ्जालभरि यही कुरा छरपष्ट भएको छ।
भनेपछि आफ्नै बोयफ्रेन्ड बुहारीसँग रङ्गे हात फेला परेका हुन्।
अब त्यही त देखियो, सामाजिक सञ्जालले त त्यही बताइरहेछ। अहिले त्यो हरेक मिडियामा यही आइरहेछ। आफूले पैसा दिई दिई सामान किनेको रे, आफूले आफूलाई देखाएर सामान यो यो मैले किने तिमीले पैसा पठाएको भनेर बोयफ्रेन्डले देखाएको, आखिरमा बुहारी खोज्न जाँदा त्यही सामान पनि देखियो, बुहारी पनि त्यही देखियो भनेपछि त्यो सासूलाई कस्तो भयो होला? के होडबाजी चलेको यो अचम्म लाग्यो। सबभन्दा पहिला नि यो महिलाहरू नि एकदम नै लापते र नकचरी हुन थाले। यिनीहरूलाई इज्जतको बहर भएन। यिनीहरूलाई नि महिलाहरूले नि कुनै पनि पुरुषलाई त्यत्तिकै लडाइँ फैका गरेर महिलाले हाउभाउ दिएर महिलाले नै स्वीकृति नगरिकन पुरुषले टच गर्न पनि सक्दैन। यो कुरा चाहिँ एकदमै हो, लेखेर राख्नुहोस्। महिलाहरूले गाली गर्नु होला तर यो यथार्थ हो। महिलाले हाउभाउ नदिकन पुरुषले टच गर्नलाई 10 चोटि सोध्छ।
भनेपछि बलात्कारका घटनाहरू पनि त घटिरहेका छन्, त्यसमा चाहिँ के हुन्छ त अब?
बलात्कार भने तपाईँको चक्लेट खाएर 10 वर्षभन्दा मुनिको बच्चाहरूलाई लगेर लडाइँ फकाइ लगेर जङ्गलमा गर्ने चिजलाई बलात्कार भन्छौँ हामी। घरमै गरे पनि बच्चालाई चक्लेट खान दिएर गरेको चिजलाई बलात्कार भन्छौँ। सहमतिमा जाने, रङरङ्गेलिया मनाउने, मन मिलन्जेल हरेक ठाउँमा नगरदेखि हेटौँडासम्म पोखरासम्म घुम्न जाने, अनि जब बार्गेनिङ मिल्दैन, पैसाको कुरा मिल्दैन, अनि बलात्कारको केस हाल्ने। यसले गर्दा प्रपर बलात्कारीले पनि न्याय पाएका छैनन्।
यो अहिले जसरी सासु बुहारीको काण्ड काजीसँग आयो नि, त्यो घटनामा के देखेको छ भने दुवैजनाले एकले अर्कोलाई छोड्न चाहेको जस्तो देखिन्न।
हजुर।
सासूले पनि मेरो श्रीमान हो म उहीसँग जान्छु भन्छन्, अब बुहारीले पनि मेरो श्रीमान हो म उहीसँग जान्छु भन्छन्। सासु बुहारी सौता सौता बन्ने तयारी हो कि के हो यो खास?
अनि सासु बुहारी सौता सौता भन्ने, अनि त्यो बिचमा बिहे गरेको श्रीमती के भन्ने त?
महासौता।
हेर्नुहोस् त विडम्बना। त्यो बिचरा त उनी त दुखी भइन् नि त, उनी पीडित भइन् नि त। सासु बुहारी त लभ गरेर अर्का पोइ कोस्ने, यिनीहरू भडेउला आइमाई, नकचरी आइमाई र लाज परेका लबस्तरी आइमाईहरू परे। तर त्यो बिचरी एउटा महिला जुन पाजीकी श्रीमती छिन्, उनी बिचरा कति ऊ त पीडित त। ल हेर्नुहोस् त,
होइन, काजी भन्नुहोस् न, पाजी होइन।
काजी त्यस्तालाई काजीको उपनाम दिने, सासु पनि पल्टाउने, बुहारी पनि पल्टाउने, त्यसपछि दुई चारवटा अरू लखौरेहरू राख्ने, त्यस्तालाई काजी भन्ने सम्बोधन गर्ने। पाजी भन्नुहोस्, काजी भन्दैनौँ हामी त त्यस्तालाई।
भनेपछि
काजी भने त हामीले सम्मान गर्ने र राम्रो काम गर्नेलाई हामी काजीको संज्ञा दिन्छौँ, वाउ भन्छौँ। काजी भनेर भने त सम्मान गर्ने शब्द हो। जब सम्मान लायक नभएपछि त्यसलाई पाजी भन्छौँ हामी।
महिलाको इज्जत लुट्ने, महिलाको जवानीसँग खेल्नेलाई पाजी भनिन्छ।
एकदम नै
आज ती व्यक्ति पाजी भए काजीबाट।
काजी भनेर हामीले सम्मान गर्ने त मैले अघि नै भने, सम्मान गर्ने त जसले राम्रो काम गर्छ, जसले देश र जनताको लागि, जसले समाजको लागि राम्रो काम गर्छ, त्यसलाई काजी साहब भनेर हामीले सम्मान गर्छौँ। कुनै पनि हामीले आदर गर्न पर्दा काजी भनेर आदर गर्ने हो। आफूभन्दा राम्रो काम गर्ने व्यक्ति या समाजको लागि, देशको लागि राम्रो काम गर्नेलाई काजी साहब भन्छौँ। तर यहाँ त नि अर्काको छोरी बुहारी, अर्काकी सासू र दसवटा बिगार्ने मान्छेलाई पाजी भन्छन्।
अब अहिले त्यो जुन सासु बुहारी र काजीको घटनामा हेर्ने हो भने उहाँको छोरा पनि सँगै देखिएको छ, छोराले फेरि श्रीमती स्याहार्ने कुरा पनि भइरहेको छ।
हजुर,
अब आमाको श्रीमान, आफ्नो श्रीमतीको पनि श्रीमान एकैजना छन्। अब बिचमा आएका आफ्नो जो छोरा हुनुहुन्छ उहाँ फेरि मजाले उहाँ जसले प्रश्न सोधिराख्नु भएको छ उहाँको गीतको तालमा पनि नाचिरहनु भएको छ क्या।
खै म त अचम्म लाग्यो। हेर्नुहोस्, हामीलाई भन्न पनि मुस्किल क्या,
साइनै लाउन गाह्रो भयो।
साइनै लाउनु गाह्रो भयो। सासू पनि लागेको छ, बुहारी पनि लागेको छ, फेरि छोरो आएको छ, कुन चाहिँको छोरो भन्ने, हामीलाई कन्फ्युज भइरहेछ क्या यहाँ बोल्दा पनि। हेर्नुहोस् त, त्यसैले गर्दा यो एकदम नै विकृति फैलियो, समाज विकृतितिर लाग्यो, यो एकदम नै गलत भइरहेछ। पैसा र पावर र जवानीलाई रोक्न नसक्ने यो एउटा कारणले गर्दा यो हाम्रो खानपिनै यस्तै हो कि जो केटादेखि नि मक्खै पर्ने, र कुना काप्चाको जाने मोमो चाउमिनमै बिक्नु पर्ने, जुन केटी देख्यो त्यसलाई फसाउनै पर्ने, त्योसँग शारीरिक सम्बन्ध राख्नै पर्ने, त्यसलाई प्रेम जालमा पार्नै पर्ने, यो गर्नेले गर्दा कसको चाहिँ विश्वास गर्ने? हामी घरकै श्रीमानलाई पनि विश्वास गर्न नसक्ने भयो, आफ्नै छोरालाई विश्वास गर्न नसक्ने भयौँ। कतै कतै लागेको त छैन, कतै अर्का स्वास्नीलाई फसाएको त छैन भने हामी हेर्नुहोस् र हामी आफ्नै बुहारीलाई नै अब शङ्का गर्नुपर्ने भयो, आफ्नै छोरीलाई शङ्का गर्नुपर्ने, हुँदाहुँदै अब सासूमाथि पनि शङ्का गर्नुपर्ने भयो। मेरो सासू कतै कतै लागेकी छन् कि भन्ने कुरा बुहारीले नै शङ्का गर्नुपर्ने भयो। भनेपछि यो समाजले विकृतितिर फैलियो। त्यसैले गर्दा म त के भन्छु भने यस्ता कुरालाई पनि कानुनले अलिकति हेरिदियोस्।
भनेपछि यो घटनाले त आफ्नै सासु बुढी, आफ्नै छोरी बहिनीसँग पनि शङ्का गर्नुपर्ने बाटोहरू प्रशस्त भेटियो।
भेट्यो। अब डर भएन त। हेर्नुहोस्, मेरो सासू अब सासू भने जस्तो पनि 50 नागेकी हुन्छन् पक्कै पनि। अब यिनको पनि हामीले ओहो सासू पनि कतै लागेकी छिन् कि भन्ने शङ्का गर्नुपर्ने स्थिति भयो। भोलि बुहारी पनि न ससुरोसँग लागेको छ कि न अरू परपुरुषसँग लागेको छ कि भन्ने डर लाग्ने भयो। यो विकृति होइन त? अनि
हो, डिभोर्सको घटना झन् घट्ने भयो।
झन् घट्ने भयो।
अब नेपालीहरू धेरै जसो विदेशमा हुनुहुन्छ अहिले।
हेर्नुहोस्, नेपालमा भन्दा पनि विदेशमा काम गर्न जाने हाम्रो दाजुभाइहरू कति डर मर्दो, जहिले पनि आफ्नी श्रीमती पैसा कमाएर पठाउनुहुन्छ, श्रीमती र छोराछोरीलाई राम्रोसित पालौँला राखौँला, सुखसाइडमा राखौँला भनेर। तर विदेशमा श्रीमान छ, यहाँ केटीहरू तपाईँलाई थाहा छैन, अन्टी लभर भन्ने गीत छ नि, के अरे बाइकमा पेट्रोल हालिदिने, के अरे खाना पनि दिने, रुमको भाडा पनि तिर्दिने, अन्टी लभर भन्ने गीत त्यसै बनाएको होइन रहेछ। श्रीमान विदेशमा हुनुहुन्छ, यहाँ मोटरसाइकलमा पेट्रोल पनि हाल्दैछन्, रुम भाडा नि तिर्दैछन् र शारीरिक सम्बन्ध राखेका छन्। अनि त्यो बिचरा पुरुषहरू कति पीडित,
भनेपछि सासु बुहारीको घटनाले त अन्टी लभर भन्ने गीतलाई प्राथमिक न्याय दियो।
एकदम नै न्याय दियो। अनि त्यसै बनाएको होइन रहेछ जस्तो लाग्यो अन्टी लभर भन्ने गीत, उहाँले जानेर बुझेर बनाउनु भएको रहेछ अन्टी लभर भन्ने गीत। अहिले आएर प्रमाणित भयो यो सासु बुहारीको काण्डले।
अब यो घटनाहरू बाहिर आउँदै गर्दाखेरि उहाँहरूले, मैले सुरुमा नि भने नि, किन यो घटना चाहिँ लुकाउने किन प्रयास भएन?
हेर्नुहोस्, एक हो यो हेर्दा रमाइलो जस्तो भयो, तर त्यो बच्चाहरूले संस्कार के सिके त?
यो त क्षणिक रमाइलो जस्तो भयो, भोलि उनको बच्चाको लागि त ठुलो।
आफ्नी हजुरआमा पनि एउटा केटासँग लभ गरेको छ, आफ्नी आमा नि त्यही केटासँग लभ गरेको छ। त्यो बच्चाहरूको मानसिक स्थिति कस्तो हुन्छ त? त्यो बच्चाहरूले के संस्कार सिक्छन्? त्योभन्दा पनि त्यो काजी भन्नेको त्यो छोराछोरीहरू कति पीडित होला नि त।
हो,
आफ्नो बाउले पर स्त्री सासू पनि बुहारी पनि लभ गरेर आफ्नै आमालाई धोका दिएको भन्दा त्यो बच्चाहरूको मानसिकता, यसले गर्दा नि मान्छे मर्ने र मार्नेमा बाध्य हुने भने यस्ता यस्ता घटनाले गर्दा हुन्। अस्ति भर्खरको तिवारीको घटना सेलाउन नपाई एउटा साथीको श्रीमतीलाई आँखा लगाएकै भरमा, शारीरिक सम्बन्ध राखेकै भरमा मर्न बाध्य पर्यो। यो काण्डले गर्दा आखिरमा गएर लास्टमा इन्डिङ के हुन्छ भने मर्ने र मार्ने
भनेपछि यो दुर्घटनाबाट चाहिँ जोगियो।
जोगिनु पर्छ। त्यसैले गर्दा कानुनले चाहिँ यसलाई अलिकति चाहिँ परिमार्जित गरिदियोस्।
यो समाज पनि कस्तो छ, एकतिर यतातिर लामो समयदेखि सँगै रहेको र यति बेला धेरैले भन्न थालेका छन् महेश बस्नेतको बुढी चाहिँ पीडित हो, शोभा पाठक र महेश बस्नेत चाहिँ होइन भनिरहेका छन्।
हजुर
यतापट्टि तपाईँले भन्नुभयो जो सासु बुहारी र काजी चाहिँ होइन, उनको श्रीमती चाहिँ पीडित भइरहेको अवस्था छ भन्दै गर्दाखेरि समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, तपाईँहरूले खबरदारी गरिराख्नु भएको छ?
हजुर, हेर्नुहोस्, महेश बस्नेतकै श्रीमती पीडित हुन्, 100% पीडित हुन्, उनी इनोसेन्ट हुन्। उनी सामाजिक सञ्जालमा कतै पनि उनले एक शब्द अपशब्द कहीँ बोलेकी थिएनन्। तर विडम्बना अस्ति आएर अनसनमा बसिरहेकिन्, आफ्नो श्रीमानको लागि बदनाम गरिन् या लभ गरिन् या सौता बन्न जाने भइन् भन्ने डरले एउटा श्रीमतीलाई युज गर्ने त महेश बस्नेत खराब हुन् नि त, उनी श्रीमती खराब होइन नि। महेश बस्नेतले भनेकै आधारमा आएर श्रीमतीले एउटा नारीमाथि आक्रमण गर्नु त्यो गलत हो नि त। त्यसैले गर्दा पीडित महेश बस्नेतकी श्रीमती हुन्, तर उनलाई युज गर्ने महेश बस्नेत हो नि त सबभन्दा खराब त। उनलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्थ्यो, श्रीमतीलाई जेल राख्नुभन्दा उनलाई जेल राख्नु पर्थ्यो। उनीहरू दुईजना सहमतिमा हरेक चिज गर्ने, रङरङ्गेलिया मनाउने, हिँड्ने, खाने, सुत्ने, हरेक चिज गर्ने, अनि आएर श्रीमती युज गर्ने भने नामर्दले गर्छ र श्रीमतीलाई यतिका दिन जेल पार्न बाध्य बनाउने महेश बस्नेत खराब हो।
अब यो भन्दै गर्दा त तपाईँले भन्नुभयो नि, अब शोभा पाठकको विषयमा बोल्ने हो नि उहाँले म माथि बलात्कार भयो भन्ने आरोप लगाउनु भएको छ।
हजुर,
अब तपाईँ भन्नुहुन्छ बलात्कार भनेको चाहिँ चक्लेट दिएर जबरजस्ती अर्थात् सानो बच्चालाई गर्यो भने मात्रै बलात्कार हो, ठुलो दुनियाँ ठाउँमा घुम्न जाने बस्ने खाने पछि मन नमिलेपछि बलात्कारको आरोप लगाउने यो होइन भन्नुभयो।
एकदम नै हो, ठिक हो, रियल कुरा यही हो। बच्चालाई चक्लेट खान दिएर ललाइ फलाकाई गर्नेलाई मात्रै बलात्कार भन्छ। यो बलात्कारको नाउँमा नि यो सबै नि ढोङ हो।
अब अहिले के भन्ने त, महेश बस्नेतमाथि लगाएको आरोपलाई चाहिँ कसरी खण्डन गर्ने?
उहाँहरू दुईजनाको सहमतिमा भएको।